नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संघीय संसदको बजेट अधिवेशन सोमबारदेखि प्रारम्भ हुँदै सोमबार नै सरकारको नीति कार्यक्रम पनि प्रस्तुत हुने। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने। सरकारबाट जारी भएका सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 लगायत 8 अध्यादेश पेश गर्ने कार्यसूची। अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न विपक्षी दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आग्रह। आम नागरिक, समाज र देशले हेरिरहेको भन्दै देश बनाउने काममा रचनात्मक भूमिका खेल्न आफ्ना सांसदहरूलाई निर्देशन। देशमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको र पार्टी नेतृत्वको सरकार जनताको हितभन्दा बाहिर नजाने स्पष्ट। नेपालमा कम्युनिस्टहरूको आधार सिध्याउने योजना भइरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आरोप। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइन अन्तर्गत लागि परेको टिप्पणी। देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको भन्दै सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन विशेष रूपले बढेको उल्लेख। श्रमजीवी वर्गमाथि सरकारले प्रहार गरेर पीडा दिने कोसिस भएकाले कम्युनिस्ट एकता देशभक्तहरूको एकता पूर्व शर्त जस्तै बनेको भनाइ। काठमाडौँ उपत्यकामा पटक पटक ट्राफिक नियम उल्लङ्घन गर्ने 31 जना चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बनको सिफारिस गरियो। 16 पटकसम्म ट्राफिक नियम उल्लङ्घन गरेको पाइएपछि ती चालकहरूको लाइसेन्स 6 महिनाका लागि निलम्बन गर्न यातायात व्यवस्था विभागलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा पत्रोच्चार। पटक पटक जरिवाना तिराउँदा पनि सवारी चालकहरूमा नियम पालना गर्ने प्रवृत्ति विकास नभएपछि लाइसेन्स नै निलम्बन गर्ने प्रक्रिया अगाडि बढाइएको प्रहरीको भनाइ। अन्तर्राष्ट्रिय समाचारमा युक्रेन युद्ध चाँडै समाप्त हुन सक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको संकेत। आफू युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग प्रत्यक्ष शान्ति वार्ताका लागि तयार रहेको, तर त्यो स्थायी शान्ति सम्झौतापछि मात्र सम्भव हुने भनाई। युरोपेली संघले द्वन्द्व बढाउन खोजेको पुटिनको आरोप। इरान युद्ध जतिसक्दो चाँडो अन्त्य हुने आशा व्यक्त, अन्यथा सबैले नोक्सानी बेहोर्नुपर्ने चेतावनी। र खेल समाचारमा आगामी जेठ 8 गतेदेखि काठमाडौँमा सुरु हुने काबा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक। जेठ 8 देखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा हुने च्याम्पियनसिपमा नेपालसहित 8 टोलीको सहभागिता रहने। हाल 16 जना खेलाडी बन्द प्रशिक्षणमा। FIVB world प्रतियोगिताको भएकाले यस प्रतियोगिताबाट नेपालले उत्कृष्ट नतिजा ल्याउन सके महिला टिमको वरीयता माथि जाने भलिबल सङ्घको विश्वास। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
संघीय संसदको बजेट अधिवेशन सोमबारदेखि सुरु हुँदै सोमबार नै संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न प्रतिपक्षी दललाई रासोपा सभापति रवि लामिछानेको आग्रह। न्यायालयको नियुक्ति प्रक्रिया संविधान अनुसार भएको दावी। संसद मार्फत मुलुकलाई आवश्यक कानून निर्माणमा ध्यान दिन आफ्ना सांसदहरूलाई निर्देशन। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरूको ठूलो डिजाइन अन्तर्गत लागि परेको नेकपा संयोजक प्रचण्डको आरोप। सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन विशेष रूपले बढेको उल्लेख। 3 दिने युद्धविराम चलिरहेका बेला युक्रेन युद्ध चाँडै समाप्त हुन सक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको संकेत। इरान युद्ध समेत चाँडो अन्त्य नभई सबैले नोक्सानी बेहोर्नुपर्ने चेतावनी। र नेपाल भलिबल संघद्वारा आगामी जेठ 8 गतेदेखि सुरु हुने कावा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक। ब्रोडकास्टिङ र मार्केटिङ अधिकारबाट 70 लाख रुपियाँ प्राप्त संघद्वारा जानकारी। नेपालले पहिलो खेल जेठ 8 गते भारतसँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
संघीय संसदको बजेट अधिवेशन सोमबारदेखि प्रारम्भ हुँदैछ। सोमबार नै सरकारको नीति कार्यक्रम पनि प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने उहाँले जानकारी दिनुभयो। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान छ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा अपराह्न 3:30 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यलाई संसद सचिवालयले अनुरोध गरेको छ। त्यसअघि अपराह्न 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक हुनेछन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने सम्भावित कार्यसूची छ। यसैगरी सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन, प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ अनुमोदनका लागि पेश हुने, प्रतिनिधि सभा नियमावलीको मसौदा पेश हुने लगायत कार्यसूची छ। यसैगरी सरकारबाट जारी भएका सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 लगायत 8 अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठकमा पनि ती अध्यादेशहरू पेश हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न आग्रह गर्नुभएको छ। पार्टीले सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रमको आइतबार ललितपुरमा समापन गर्दै सभापति लामिछानेले सरकार बनाएको 1.5 महिनामा थिति बसाल्ने अभियानमा आफूहरू रहेको भन्दै अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले रासोपाले पाएको जनमत यसअघिको निरन्तरताका लागि नभई क्रमभङ्गताका लागि भएको सरकार फरक ढंगले अघि बढ्न खोजेको उल्लेख गर्नुभयो। सभापति लामिछानेले आम नागरिक, समाज र देशले हामीलाई हेरिरहेको भन्दै देश बनाउने काममा रचनात्मक भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिनुभयो। त्यस्तै उहाँले चुनावमा गरेका बाचा अनुसार नै सुकुम्बासी र भूमिहीनलाई अधिकार दिने भन्दै यसका लागि सरकारले गरेको कामलाई अतिरञ्जित गर्न आवश्यक नरहेको धारणा राख्नुभयो। सभापति लामिछानेले संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशको सिफारिस भएको बताउनुभयो। सभापति लामिछानेले देशमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको र पार्टी नेतृत्वको सरकार जनताको हितभन्दा बाहिर नजाने स्पष्ट पार्नुभयो।
सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले वा पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गार्ड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुगिँदैन। Please make a U-turn. त्यो रङ बाटो हो, एकपटक त्यसबाट फर्किनुहोस्। यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदका रूपमा खडा भएका छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ।
यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो, पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू केही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ भने त्यो बेग्लै ठाउँहरू छन्। यो त इतिहास लेख्ने यात्रा नै हो। मैले चुनावको बेलामा पनि भनेको छु, म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ। तर अत्यन्त समस्याका रूपमा देखिएका, हाकाहाकी गैर कानुनी देखिएका र नागरिक असुरक्षित रहने खोला किनारमा बसेका साथीहरूका हकमा काठमाडौँमा जे भएको हो त्यो देशैभरिको अवस्था होइन र उहाँहरू जसलाई उठाइएको छ उहाँहरूलाई हामी सुनिश्चित गर्छौँ कि उहाँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुहुनेछ। कोही पनि एउटा पनि नागरिकलाई घरबारविहीन बनाइने छैन। यो कुरा हामी फेरि पनि भन्छौँ र तपाईँहरूले शानका साथ भन्न सक्नुहुनेछ। यसमा कुनै पनि आपत्ति छैन, कुनै पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। त्यसैले हो, कहिलेकाहीँ त्यहाँभित्रका समस्याहरू अहिले उजागर गर्न पुगेका साथीहरूले 30 वर्षसम्म खोलाको किनारमा, नालीमा, बाढीमा बसेका साथीहरूलाई व्यवस्थित गर भनेर हिजोको दिनमा पनि आन्दोलन गर्दै गएको भए, यसै गरी नारा जुलुस गरिदिएको भए हिजोकै सरकारले व्यवस्थापन गर्थ्यो नि। हिजो गरिएन त्यो, त्यसलाई समस्याका रूपमा राखियो। फेरि पनि भन्छु, छाती हटेको छैन, त्यो अधिकार नपुल्याएसम्म छाती हट्नेवाला छैन। सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि। प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो। असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम काम हो? संविधान मिचियो। त्यसो गर्दा 6 जनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्नेछ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भन्दैन, भनेन। यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबन्डाको छलफल चलिरहेको हुन्थ्यो। साथी हो, हामीलाई भागबन्डामा विश्वास छैन। हामी राजनीतिमा आउनु पूर्व नै सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो। र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। हामीले सरकार बनाएको 1.5 महिना पनि पुगेको छैन। हामी थिति बसाल्ने अभियानमा छौँ। जस्तो चलेको थियो त्यस्तै चल्नेवाला त छँदै छैन। जसरी चलेको थियो त्यसैको निरन्तरता त यो हुँदै होइन। न यो जनमत त्यो निरन्तरताका लागि हो, न हाम्रो कमिटमेन्ट त्यो निरन्तरताका लागि हो। यो क्रमभङ्गताका लागि नै हो, यो अलिकति फरक ढङ्गले अगाडि बढ्नका लागि नै हो र मुलुकलाई अलिकति सही ढङ्गले ट्र्याकमा लिएर जाने अवस्थाका लागि हो। हामी सबैले जित्ने देशलाई सबैले जित्ने देश बनाउने एउटा बाटोमा हिँडिरहेको हुनाले म सम्पूर्ण अन्य राजनीतिक दलहरूलाई पनि विनम्रतापूर्वक आज्ञा अनुरोध गर्न चाहन्छु कि अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा गर्ने काम नगरिदिनु होला। हामी सहकार्य गर्ने ठाउँहरू टन्नै रहन्छन्। देशको हितका लागि हामी फरक दलमा भए तापनि एकै ठाउँमा उभिने कैयौँ बाटोहरू छन्। ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यसकारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन।
त्यस्तै उहाँले पार्टी जनताको माया र देशको भविष्यप्रति चिन्तित रहेकाले देशलाई अप्ठ्यारो हुने कुनै पनि काम नगर्ने धारणा राख्नुभयो। सभापति लामिछानेले भाइरल हुनुभन्दा संसद मार्फत मुलुकलाई आवश्यक कानून निर्माणमा ध्यान दिन सांसदहरूलाई निर्देशन समेत दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्टहरूको आधार सिद्ध्याउने योजना भइरहेको बताउनु भएको छ। आइतबार नेकपा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित 26औं निर्मल लामा स्मृति सभामा प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइन अन्तर्गत लागि परेको बताउनु भएको हो। गत निर्वाचनमा कम्युनिस्टहरूलाई सखा पार्ने रणनीति अन्तर्गत भएका पर्दाभित्रका खेलहरू बिस्तारै बाहिर आउने उहाँले बताउनुभयो। देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको भन्दै प्रचण्डले सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन विशेष रूपले बढेको उल्लेख गर्नुभयो। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो रहेको र राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिताका साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास नमरेको उहाँको भनाइ छ। संयोजक प्रचण्डले कम्युनिस्ट र सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान नसके दुर्भाग्य हुने धारणा राख्नुभयो।
अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला विवाद र बहस, विभाजन र एकताको श्रृङ्खला हुँदै अगाडि बढेको छ। कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म। अहिले देशमा जसरी वैदेशिक पुँजीपतिहरू, साम्राज्यवादीहरूको विभिन्न किसिमको हस्तक्षेप बढ्दै गएको छ र देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको छ र भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती समय कालसँगै के के भएका थिए पर्दाभित्र भन्ने कुरा आउँदै जाला, त्यसको अध्ययन हुँदै जाला, अनुसन्धान पनि हुँदै जाला। तर एउटा के तथ्यमा भने हामीले शङ्का गर्नु पर्दैन भने कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो छ। राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिता साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास मरेको छैन। र हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ। एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट, स्थानीय लेभलबाट सबैतिर ती आवाजहरू उठेका छन्। म यस बीचमा जहाँ जहाँ पुगेको छु सर्वत्र वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन पर्यो। एउटा यो आवाज सबैतिर उठेको छ, हरेक समूहभित्र पनि। र अर्को साथसाथै हामीले हिजो एकातिर 7 राजनीतिक दल, अर्कोतिर नेकपा माओवादी भएर हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइ पुर्याउन भूमिका खेल्ने सबै राजनीतिक शक्तिहरूको पनि एउटा मोर्चा बन्नुपर्छ भन्ने आवाज पनि जनताको लेभलबाट उठिराखेको छ र यो आवश्यकता पनि हो। अहिले गणतन्त्रैमाथि, लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको हामी सबैले महसुस गरेकै छौँ। अझ भन्ने हो भने कम्युनिस्टहरूले जुन वर्गको नेतृत्व गर्ने हो, सर्वहारा श्रमजीवी वर्ग, त्यो श्रमजीवी वर्गमाथि प्रहार चाहिँ अहिले सरकारको तर्फबाट त्यहाँ सबभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबभन्दा बढी आहत दिने, पीडा दिने कोसिस भएको छ। सबभन्दा गरिब जसको तपाईँ हामी र वर्ग आधार भन्ने गर्छौँ, त्यही वर्गमाथि प्रहार भएको छ। हामीले अलिकति यो बिचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नेमा पक्कै पनि कमजोरी भएका छन्। समीक्षाको एउटा गहिरो विषय यो पक्कै पनि छ। कम्युनिस्टहरूको आधार सिद्ध्याउन सकिन्छ भन्ने योजनाको साथ यो काम भइरहेको हुनाले पनि आजको हाम्रो तात्कालिक आवश्यकता अब सबै एकताबद्ध भएर आफ्नो वर्गसँगको सम्बन्धलाई सुदृढ गर्ने, वर्ग सङ्घर्षलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने आवश्यकता छ। कम्युनिस्ट एकता, देशभक्तहरूको एकता त्यसको पूर्व शर्त जस्तै बनेको छ।
उहाँले अहिले गणतन्त्रैमाथि, लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको महसुस भएको बताउनुभयो। श्रमजीवी वर्गमाथि सरकारले प्रहार गरेर पीडा दिने कोसिस भएकाले कम्युनिस्ट एकता, देशभक्तहरूको एकता पूर्व शर्त जस्तै बनेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक लापरवाहीपूर्ण सवारी साधन चलाएर कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लापरवाहीपूर्ण सवारी साधन चलाएर 15-20 पटक कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले यही महिना मात्रै 31वटा सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात कार्यालयमा लेखेर पठाइएको जानकारी दिनुभयो। उहाँले राइडर सेवाका मोटरसाइकलहरूमा SOS button camera अनिवार्य गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। ट्राफिक प्रहरी र आम चालक सडक प्रयोगकर्ता बीचको गुनासोलाई सम्बोधन गर्नका लागि ट्राफिक प्रहरीको आचरण सुधारका पनि कार्यालय अघि बढिरहेको उहाँले बताउनुभयो। त्यस्तै प्रमुख अधिकारीले विभिन्न स्थानमा पार्किङ गरेर सडक अस्तव्यस्त भएकाले काठमाडौँको नयाँ बस पार्कबाट मात्रै लामो तथा मझौला दूरीका सवारी छुट्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका कार्यालयहरूको मर्मत गर्दै ट्राफिक व्यवस्थापन र कारवाही प्रक्रियालाई थप सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको उहाँले बताउनुभयो।
यो राइडर सर्भिसका मोटरसाइकलहरूमा, बाइकहरूमा SOS button camera अनिवार्य हुनुपर्ने गरी अगाडि बढाएका छौँ। र जसले लापरवाहीपूर्ण चलाउँछ, लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्र 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ, जसमा लापसे गरेर चलाउने, मापसे गरेर चलाउने, 15-20 पटकभन्दा बढीसम्म लापरवाहीपूर्ण चलाउनेहरूलाई हामीले लाइसेन्स निलम्बनको लागि, जसले अत्यन्त लापरवाही चलाउँछ भने उहाँलाई सवारी चलाउने छुट छैन। त्यसको लागि 31वटा सवारी चालक अनुमति पत्र 31 जनाको हामीले निलम्बनको लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाइसकेका छौँ। यी बाहेक चोरीका मोटरसाइकलहरू नियन्त्रण गर्ने कुराहरू र हाम्रा ट्राफिक प्रहरी र आम चाल सडक प्रयोगकर्ताहरूको बिचमा जुन गुनासो आउँछ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो ट्राफिक प्रहरीका व्यवहारमा पनि चेन्ज गर्नका लागि पनि हामीले चेन्जिङ our attitude, behave चेन्जका सवालमा पनि हामीले अगाडि बढिरहेका छौँ भने अर्को एकीकृत बस पार्क प्रणाली, विभिन्न ठाउँमा पार्किङ राखेर अस्तव्यस्त बनाउने प्रक्रियालाई अन्त गर्दै बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू बस पार्कबाट मात्रै छुट्ने प्रावधानलाई अगाडि बढाएर यो प्रक्रिया पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ। त्यस्तै गरी पिक एन्ड ड्रप स्टेसनको व्यवस्थापन, राइडर सर्भिसको व्यवस्थापन, सडक अनुशासनको कायम गर्ने र पेडेस्ट्रियन कन्ट्रोल योजना, जहाँ पाए त्यहीँबाट सडक पार गर्दाखेरि पनि दुर्घटनाहरू हुन सक्ने भावनाले सडक प्रयोगकर्ताहरू पैदल यात्रीहरूको व्यवस्थापन योजनालाई पनि अगाडि बढाउँदै हामीले ट्राफिक व्यवस्थापनलाई थप सशक्त बनाउँदै जुन आन्दोलन गत भदौ 23 र 24 को आन्दोलन पश्चात जिरो रूपमा छिटो रूपमा जिरो र खरानीको रूपमा रहेका ट्राफिक प्रहरी कार्यालयहरू विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयहरूलाई मर्मत गर्दै, निर्माण गर्दै, कन्ट्रोल रुम एफएमदेखि लिएर सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई पहिलेभन्दा थप सशक्त बनाउँदै र कारवाही प्रक्रियालाई पनि थप अझ सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको छ। यो के दुर्घटनाको मेन कारण चाहिँ पहिला यो आन्दोलन पश्चात 2 महिना ग्याप भयो, त्यसले गर्दा डाटा बढेदेखि त्यति बेला दुर्घटनाको रेसियो बढेको हो र पछाडिको रेसियो चाहिँ घटेकै छ। जुन जेनजी आन्दोलन पछाडि 2 महिना भ्याकुम भयो, भ्याकुम जस्तै भयो प्रायः जसो नागरिकदेखि सिभिक सेन्समा त्यति बेला चाहिँ सडक उच्छृङ्खलता, सडक अनुशासनहीनता बढेको अवस्थामा त्यो डाटा बढेको हो। अहिले चाहिँ त्यो घटेको छ। तैपनि सवारी दुर्घटनामा मृत्यु हुनेको मुख्य कारणमा चालकको लापरवाही सबभन्दा हाई डाटामा देखिन्छ, त्यस ओभर स्पिड देखिन्छ, त्यस ड्रिङ्क एन्ड ड्राइभहरू मेन देखिन्छ। विशेष गरी काठमाडौँको हकमा भन्नुहुन्छ भने दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ सवारी दुर्घटनाको उच्च जोखिममा या आफै ठोकिएर या अर्काले ठोकिदिएर या आफै अनियन्त्रित भएर ओभर स्पिडमा गएर दुर्घटनाहरू हुने गरेको छ। हामीले बारम्बार भन्दैछौँ कि ओभर स्पिडले ज्यान लिन्छ, ड्रिङ्क एन्ड ड्राइभले, ड्रग एन्ड ड्राइभले ज्यान लिन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोला, लापरवाहीपूर्ण तरिकाले नचलाउनु होला भनेर ट्राफिक प्रहरीको प्रमुख सन्देश यही हो। त्यसमा मेन गम्भीर रूपमा देखिएको चालककै लापरवाहीको कारणले गर्दा मृत्यु दर बढेको छ।
उहाँले मुलुकमा हुने सवारी दुर्घटनामा सबैभन्दा बढी कारण चालकको लापरवाही देखिएको उल्लेख गर्नुभयो। ट्राफिक प्रहरी कार्यालयले आइतबार नै काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका दुई पाङ्ग्रे सवारी साधन खोज तलास गरी सम्बन्धित धनीलाई हस्तान्तरण समेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्टहरूको आधार सिद्ध्याउने योजना भइरहेको बताउनु भएको छ। आइतबार नेकपा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित 26औं निर्मल लामा स्मृति सभामा प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइन अन्तर्गत लागि परेको बताउनु भएको हो। गत निर्वाचनमा कम्युनिस्टहरूलाई सखा पार्ने रणनीति अन्तर्गत भएका पर्दाभित्रका खेलहरू बिस्तारै बाहिर आउने उहाँले बताउनुभयो। देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको भन्दै प्रचण्डले सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन विशेष रूपले बढेको उल्लेख गर्नुभयो। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो रहेको र राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिताका साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास नमरेको उहाँको भनाइ छ। संयोजक प्रचण्डले कम्युनिस्ट र सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान नसके दुर्भाग्य हुने धारणा राख्नुभयो।
अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला विवाद र बहस, विभाजन र एकताको श्रृङ्खला हुँदै अगाडि बढेको छ। कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म। अहिले देशमा जसरी वैदेशिक पुँजीपतिहरू, साम्राज्यवादीहरूको विभिन्न किसिमको हस्तक्षेप बढ्दै गएको छ र देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको छ र भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखा पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती समय कालसँगै के के भएका थिए पर्दाभित्र भन्ने कुरा आउँदै जाला, त्यसको अध्ययन हुँदै जाला, अनुसन्धान पनि हुँदै जाला। तर एउटा के तथ्यमा भने हामीले शङ्का गर्नु पर्दैन भने कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो छ। राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिता साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास मरेको छैन। र हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ। एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट, स्थानीय लेभलबाट सबैतिर ती आवाजहरू उठेका छन्। म यस बीचमा जहाँ जहाँ पुगेको छु सर्वत्र वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन पर्यो। एउटा यो आवाज सबैतिर उठेको छ, हरेक समूहभित्र पनि। र अर्को साथसाथै हामीले हिजो एकातिर 7 राजनीतिक दल, अर्कोतिर नेकपा माओवादी भएर हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइ पुर्याउन भूमिका खेल्ने सबै राजनीतिक शक्तिहरूको पनि एउटा मोर्चा बन्नुपर्छ भन्ने आवाज पनि जनताको लेभलबाट उठिराखेको छ र यो आवश्यकता पनि हो। अहिले गणतन्त्रैमाथि, लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको हामी सबैले महसुस गरेकै छौँ। अझ भन्ने हो भने कम्युनिस्टहरूले जुन वर्गको नेतृत्व गर्ने हो, सर्वहारा श्रमजीवी वर्ग, त्यो श्रमजीवी वर्गमाथि प्रहार चाहिँ अहिले सरकारको तर्फबाट त्यहाँ सबभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबभन्दा बढी आहत दिने, पीडा दिने कोसिस भएको छ। सबभन्दा गरिब जसको तपाईँ हामी र वर्ग आधार भन्ने गर्छौँ, त्यही वर्गमाथि प्रहार भएको छ। हामीले अलिकति यो बीचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नेमा पक्कै पनि कमजोरी भएका छन्। समीक्षाको एउटा गहिरो विषय यो पक्कै पनि छ। कम्युनिस्टहरूको आधार सिद्ध्याउन सकिन्छ भन्ने योजनाको साथ यो काम भइरहेको हुनाले पनि आजको हाम्रो तात्कालिक आवश्यकता अब सबै एकताबद्ध भएर आफ्नो वर्गसँगको सम्बन्धलाई सुदृढ गर्ने, वर्ग सङ्घर्षलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने आवश्यकता छ। कम्युनिस्ट एकता, देशभक्तहरूको एकता त्यसको पूर्व शर्त जस्तै बनेको छ।
उहाँले अहिले गणतन्त्रैमाथि, लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको महसुस भएको बताउनुभयो। श्रमजीवी वर्गमाथि सरकारले प्रहार गरेर पीडा दिने कोसिस भएकाले कम्युनिस्ट एकता, देशभक्तहरूको एकता पूर्व शर्त जस्तै बनेको उहाँको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2082 मा सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी गरेसँगै नतिजा प्राप्त गर्ने विभिन्न माध्यमहरूको सूची सार्वजनिक गरेको छ। अबको 4 दिन अर्थात् वैशाख महिनाभित्र एसईई नतिजा सार्वजनिक गर्ने तयारी भएको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले आइतबार एक सूचना प्रकाशित गर्दै नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा एसएमएस, आईभीआर र विभिन्न वेबसाइटहरूबाट हेर्न सकिने व्यवस्था मिलाएको जानकारी दिएको छ। गत चैत्र 19 गतेदेखि 29 गतेसम्म भएको एसईई परीक्षामा 5,12,421 जना विद्यार्थीले एसईई परीक्षा फारम भरेका थिए। तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिएका थिए, जसमध्ये 2,57,613 छात्रा र 2,54,801 छात्र सहित अन्य 7 जना परीक्षामा सहभागी भएको परीक्षा बोर्डले जनाएको छ। धनुषामा आइतबार यात्रुवाहक बस दुर्घटना हुँदा चालक सहित 17 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिथिला नगरपालिका 9 लालगढ नजिक बस दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक लक्ष्मण केसीका अनुसार काठमाडौँबाट विराटनगरतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 5237 नम्बरको बस अनियन्त्रित भई पल्टिएको हो। बसमा सवार 33 मध्ये दुर्घटनामा चालकसहित 17 जना घाइते भएकोले उहाँहरूको उपचार भएको जानकारी दिनुभयो। घाइतेहरूको धनुषाको लालगढ स्थित मोडल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक केसीले बताउनुभयो।
पोखरा महानगरको गौरवको आयोजनाका रूपमा हेरिएको तालचोक बेगनास सडक स्तरोन्नतिको काम ढिलाइ भएपछि म्याद थप गरी कामलाई अघि बढाइएको छ। निर्माणमा ढिलाइ भइरहेको सडकको तेस्रो पटक म्याद थप भएको हो। पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोकदेखि 31 बेगनास जोड्ने 4 लेन सडक 2 वर्षमा सक्ने गरी विक्रम सम्वत 2079 असारमा सम्झौता भएको थियो। आगामी असारभित्र काम सक्ने गरी ठेक्काको म्याद थप भएको महानगरपालिकाको सडक शाखाले जनाएको छ। अहिलेसम्म सडकको भौतिक प्रगति करिब 75% र वित्तीय प्रगति 70% पुगेको हुँदा आगामी असारभित्रमा काम पुरा गर्ने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ। निर्माण ठेक्का सम्झौता अनुसार एक वर्षभित्रै निर्माणको काम सक्ने भनिए पनि लामो समयसम्म सडक निर्माणको काम सम्पन्न नहुँदा स्थानीय बासिन्दाहरूले भने विभिन्न बाधा अडचन देखाएर काममा ढिलाइ गरेकाले हैरान भएको बताएका छन्।
बाटो बनेको छ, तर चाहिँ अलिक ढिलो चाहिँ भयो। अब चाँडै बनाउनु पर्यो। ठिक छ, अलिक चाँडै बनाइदिनु पर्यो। अलिक असर चाहिँ परेको छ, अलिक ढिलो भएको हुनाले। अब यो सबै हामीले यो संरचनाहरू बिग्रिरहेको छ। अब बाटो चाहिँ घर चाहिँ तल गयो, बाटो चाहिँ अलिक माथि बन्यो अथवा अब यस्तो भयो। अब त्यही भएर घरहरू चाहिँ अलिकति डुबानमा परिरहेको छ।
बाटो बन्न लागेको चाहिँ नि टाइम अलि लामो ड्युरेसन भयो। यहाँको चाहिँ नि बासिन्दाहरूले यहाँको धुवाँ धुलो तपाईँको इभन मेरो घाँटी पनि अहिले क्लियर छैन। यो बाटोले गर्दाखेरि हामीहरू लोकल मान्छेहरूलाई असाध्यै शास्ति भएको छ। बाबु नानीहरूलाई पनि स्कुल लाने ल्याउने काममा पनि एकदमै अवरोध भएको छ। धुलोले गर्दाखेरि स्कुटरहरू बाइकहरू पल्टिने दुर्घटनाहरू हुने काम पनि भएको छ। अलि बढी लामो समय लागेको हुनाले यहाँको स्थानीयहरू आजित भएका छन्। अब बाटोको कारणले गर्दाखेरि कतिपय अभिभावकहरू बजारतिर पनि आफ्नो बच्चाहरू लिएर आउन असहज छ। किनमेलको वातावरण पनि राम्रो भइरहेको छैन। यहाँको व्यापार व्यवसायमा असर परेको छ। पर्यटकहरू तालचोकदेखि यता आउन असाध्यै शास्ति भएको कारणले पनि यहाँको व्यापार व्यवसायमा पनि असर परेको छ।
स्वच्छन्द सपना वर्ल्ड वाइड जेबीले निर्माण ठेक्का सम्झौता गरेर सुरु गरेको काम निर्माण कम्पनीकै ढिलासुस्तीका कारण सडक समयमा बन्न नसकेको हो। 3.28 किलोमिटर उक्त सडकमा केही ठाउँमा जग्गा विवादका कारण पनि निर्माण प्रभावित हुन पुगेको निर्माण कम्पनीले जनाएको छ। विश्व बैङ्कको रु 1 अर्ब 49 करोडको आर्थिक सहयोगमा 4 लेनमा विस्तार तथा स्तरोन्नति हुन लागेको उक्त सडक फुट ट्र्याक, साइकल लेन र पार्किङ सहितको नमुना सडक बन्ने जनाइएको छ। सडक छेउछाउमा बगैँचा, सडक बत्ती लगायत आकर्षण पूर्वाधार निर्माण हुनेछन् भने सडकमा 3वटा पुल पनि बन्नेछन्। पृथ्वी राजमार्गसँग जोडिएको उक्त सडक बेगनास रूपा गाउँपालिका हुँदै लमजुङ जोडिने भएकाले सो सडक बनेपछि साततालको बाटिका भनेर चिनिने सिङ्गो लेखनाथ क्षेत्रको विकासमा टेवा पुग्नुका साथै आर्थिक र पर्यटन गतिविधिमा समेत थप वृद्धि हुने अपेक्षा गरिएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।